चाहिँ सेतो फेटा लाएर होइन, अनि बर्कीबाट बस्यौँ। सेतो फेटा सेतो बर्की बाजेको काममा बारेको।
त्यो जब यो घटना घटिसकेपछि उहाँहरू आइदिएदेखि हुन्थ्यो भन्ने लागेको थियो।
आइदिए त झन् राम्रो हुन्थ्यो, तर आउनु भएन। हामी क्रिया पुत्री अब हाम्रो मरेपछि बस्छ नि त, अब बहिनी र म बस्यौँ। बहिनी
होइन, अस्ति तिमीहरूले दिएको थियो त, तिमीहरूको बाबासँगै सल्लाह गरेर एक कट्ठा त, फेरि किन यत्रो सबै हडपेको?
हो त्यो लालच धेरै भएर नि, लालच पनि धेरै गर्नु
दिएको
जसोदा माबो, जसोदा नेम्बाङ जो बाजेको होइन छोरी भनौँ, झड्केलो छोरी भनौँ होइन, उहाँहरूले सम्पर्क गर्नुभयो, उहाँहरू आउनुभयो।
नेममा हजुर आउनु भएन, सम्पर्कविहीन हुनुहुन्थ्यो, सम्पर्क पनि भएन, आउनु पनि भएन होइन। तर पनि
सबै बिग्रियो नि, सबै संसार ध्वस्तै नै भयो नि यिनीहरूको जिन्दगी।
यति सानो उमेरमा धेरै दुःख पायौँ, अब यो झमेलामा पर्यो होइन, विद्यालय जाने बेलामा जस्तो त्यो चाहिँ लाग्छ।
आफूलाई गाइड गर्ने कोही भएन।
मलाई पनि अब विद्यालय जानुपर्छ होइन, एक्जाम आइरहेछ, अब केही असर पर्छ कि पढाइमा, यता र उता कुदिरहेछु।
यत्रो नानीहरू यस्तो विचलित छ, त उनीहरूसँग यसो कन्ट्याक्ट गर्नु केही छैन। अनि त्यो जग्गा त्यो बाजे बितेपछि त्यही सम्पत्ति यो पनि लान्छौँ भनेर यही पनि मुद्दा लाउँदै थियो त। अनि
टेन्सनले नै बाजे बित्नु भएको,
त्यस्तो रोगी मान्छे नै होइन त्यस्तो, अनि त्यस्तो गरी खाने मान्छे एक्कासी त्यस्तो भएर अब त्यस्तो भयो। अनि तल धन्न आफन्तले लगेर स्याहार्यो, सद्गत गर्यो।
बाबा बित्नुभयो, बाबाको बितेर नि अलिक पिर भयो होइन, अनि यता जग्गा बेचेर पनि पिर भयो, त्यही टेन्सनले बाजे खस्नुभयो जस्तो लाग्छ। म भन्दा हौ
ठिक छ, सानो केटाकेटी।
बोल्नु पो त, बोल्ने बेला बोल्नु त। तिमीहरूलाई कतिखेर मान्छेले उनीहरूको छोराछोरीलाई छाकेपछि मासु खुवाउँछ कि चाउचाउ खान्छस् भनेर खुवाउँछ कि, तिमीहरूलाई खुवाउने को छ?
कोही छैन नि।
र बोल्नु पर्दैन अन्याय परेको ठाउँमा, तेरो मात्रै बोलेको हो। नभए हाम्रो के मेरो आएर टाउको घोचिदिँदैन यो बोल्ने के तत्पर मलाई, तर अन्याय भएको ठाउँमा त बोल्नु परेन। अब बिचरा यस्तो बालखालाई सबै बेचेर खाइसकिदिन्छ, किर्ते गर्छ के गर्छ। त्यो बिचरा माबो मामा उसको छोरा मरेपछि बेहोस त्यो अचेत भइगएको मान्छेलाई लगो, औँठी देखायो, बियर किनिदियो, त्यसरी हो मानवता? यिनीहरूको भविष्य हेर्नु पर्दैन? यिनीहरूको न बाउ छ अहिले। ऊ हर्कसिंह माबोले विदेशदेखि पैसा पठाइदिन्थ्यो, अनि लास्टमा पास गर्ने बेला मरिगयो। अनि 50,000 दिएर के पो जसोदा कि के पो हौ उसको नाममा पास
नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। खास गरी हामीले केही दिन अगाडिदेखि एउटा केसलाई उठाइरहेका छौँ, जुन कुरा थियो जसोदा नेम्बाङले दिलबहादुर माबोलाई, जो उनका बुवा अथवा चाहिँ दिलबहादुर माबोको झड्केलो छोरी जसोदा नेम्बाङले दिलबहादुर माबोलाई विभिन्न खालको आश्वासन देखाएर दिलबहादुर माबोमा रहेको 5 कट्ठा 14 धुर जग्गा आफ्नो नाउँमा पारेको आरोप जो पीडित परिवार दिलबहादुर माबोको नातिनी र दिलबहादुर माबोको भतिजो अथवा चाहिँ आफन्तहरूले आरोप लगाइरहेका छन्। त दर्शकबिन, त्यसपछि हामीले केस उठाइसकेपछि दिलबहादुर माबो जो यहाँहरूले हेर्नु भएको थियो उहाँको भिडियो, त उहाँको दुःखद निधन भयो। र अहिले यतिखेर हामी यो दिलबहादुर माबोको यो जीर्ण अवस्थामा रहेको घर छ, यो पछाडि देख्न सक्नुहुन्छ। र दिलबहादुर माबोको दुईजना यहाँ नातिनीहरू हुनुहुन्छ र दिलबहादुर माबोको छोरा हुनुहुन्थ्यो एकजना हर्कसिंह माबो, उनको मृत्यु भइसकेपछि यो जग्गाको विवादहरू, यो बेमेलहरू सुरु भएको हो भनेर उहाँ पीडित परिवारले गुनासो गर्नुभएको छ।
होला। माबो छताछुल्ला
र त्यसपछि के भयो, दिलबहादुर माबोको निधन भइसकेपछि के भयो भनेर बुझ्नको लागि र जो 5 कट्ठा 14 धुर गरेर र 2 कट्ठा अरू जग्गा गरेर 7 कट्ठा 14 धुर जग्गा किन्ने व्यक्तिलाई हामीले सम्पर्कमा ल्याएका छौँ। र यसपछि हामी 7 कट्ठा 14 धुर जग्गा किन्ने व्यक्तिसँग पनि सिधा प्रश्न गर्ने प्रयत्न गर्छौँ। र त्योभन्दा पहिला जो दिलबहादुर माबोको
नाबालक नातिनीहरू
नातिनीहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्छौँ। र साथै यहाँ सदियार छिमेकी पनि हुनुहुन्छ र 2 कट्ठा जग्गा उहाँको पनि रहेछ।
सन्ध्याहरू त के उहाँको त मैले
पछि जसोदा माबोबाट
को नाममा गरिलगो।
उहाँ जसले दोस्रो व्यक्ति जसले अहिले 7 कट्ठा 14 धुर किनेको छ, त दर्शकबिन 2 कट्ठा जग्गा उहाँको रहेछ सुरुमा, उहाँसँग पनि कुराकानी गर्छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार यहाँहरूलाई। तपाईँको नाम भनिदिनु त बहिनी।
मेरो पूर्णिमा माबो।
पूर्णिमा माबो। तपाईँको नाम के हो?
जेनी माबो।
जेनी माबो। ए, तपाईँको नाम?
मेरो दिलकुमारी जबेगु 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 नाममा भएको ऊ हर्कसिंह माबोले विदेशदेखि पैसा पठाइदिन्थ्यो, अनि लास्टमा पास गर्ने बेला मरिगयो।
दिलकुमारी जगेबु होइन?
अनि 50,000 दिएर के पो जसोदा कि के पो हो उसको नाममा पास गरी लग्यो। तर त्यो
त्यो पैसा चाहिँ कसले, हर्क सिंहले पठायो?
हर्कसिंहले नै पठाएको हो,
तपाईँलाई चाहिँ किन पठायो उसले पैसा? तपाईँलाई पठाएको कि उसलाई?
उसको र मेरो ल्याइदिएको कुरो थियो नि त त्यतिखेर। त ऊ मरेपछि त अनि
ए, हर्क सिंहले तपाईँलाई पैसा पठाइदिएको? ए, भनेपछि जो नानीहरूको बाबा भनौँ होइन,
नानीहरूको बाबाले मलाई पैसा पठाइदिन्थ्यो, मैले पास गरिदिएँ। पास गर्ने बेलामा मरिगयो हर्कसिंह।
त्यो दुई कोठा पनि त्यस्तो थियो भन्ने कुरा एउटा रह्यो होइन।
अनि त्यो
अब ठिक छ, बाजे खस्नुभयो, अत्यन्तै दुःखद घटना घट्यो है।
खस्नु
योभन्दा ठाउँै छैन नि यिनीहरूको त।
तपाईँले बाजेलाई भेट्नुभयो जब उहाँको मृत्यु भयो
भेटै भएन नि। हामी त यहाँ घरमा यता मतलब छिमेकीमा थिएँ, बहिनी मामालामा थियो।
बहिनी मामा घरमा? ए, अनि पछि थाहा पाएर जानुभयो?
गयो, सतगत गर्नु गयो, बोलायो गयो।
भोलिपल्ट गयौँ, भोलिपल्ट गयौँ।
अनि जब बाजेको निधन भयो नि, त्यसपछि तपाईँहरू
अहिले मावलामा
अहिले बसोबास।
बसोबास नै, जब बाजेको मृत्यु भइसकेपछि तपाईँहरू कतिखेर त्यहाँ पुग्नुभयो घरमा चाहिँ?
ए हामी चाहिँ ठिक्क बिहान बिहानतिर 7-8 बजीतिर पुग्यौँ यहाँदेखि।
सतगत गऱ्यो अरू काम सकेर भोलिपल्ट आयो,
कतिखेर खस्नु भएको छ बाजे?
बाजे चाहिँ भोलिपल्टै बेलुका 10 बजेर 7 मिनट जतिमा खस्यो।
ए, तपाईँहरू बिहान जानुभयो, तपाईँहरूलाई थाहा चाहिँ बेलुका खबर पाउनुभयो।
हामीले चाहिँ बेलुका खबर पायौँ।
अनि जब बाजे खस्नुभयो होइन, उहाँको श्रीमती जालकुमारी माबो होइन, अनि जसोदा माबो, जसोदा नेङमाङ जो
आएन।
नेम्बाङ।
बाजेको होइन छोरी भनौँ, झड्केलो छोरी भनौँ होइन, उहाँहरूले सम्पर्क गर्नुभयो, उहाँहरू आउनुभयो?
हजुर। आउनु भएन, सम्पर्कविहीन हुनुहुन्थ्यो, सम्पर्क पनि भएन, आउनु पनि भएन।
आउनु भएन।
आउनु भएन।
अनि त्यहाँ को बस्यो?
त्यहाँ चाहिँ हामी क्रियापुत्री अब हाम्रो मरेपछि बस्छ नि त, अब बहिनी र म बस्यौँ। बहिनी क्रियापुत्री बाजेको काममा।
कपाल कसले खौर्यो?
फुपू। कपाल खौरिने चाहिँ यहीँ तुम्बाहरू हुन्थ्यो।
कपाल खोर्ने भन्नाले कसको कपाल खोर्ने?
किरिया बार ए हुन्छ नि एउटा जुठो फ्याँक्ने भनेर एउटा नियममा।
ए ओके।
त्यो चाहिँ यहीँ तुम्बाहरू हुन्थ्यो। अनि हामीले चाहिँ सेतो फेटा लाएर होइन, अनि बर्कीबाट बस्यौँ। सेतो फेटा सेतो बर्की बाजेको काममा बारेको।
त्यो जब यो घटना घटिसकेपछि उहाँहरू आइदिएदेखि हुन्थ्यो भन्ने लागेको थियो?
आइदिए त झन् राम्रो हुन्थ्यो, तर आउनु भएन। यसो बाबा सम्झेर आएको भए चाहिँ हुन्थ्यो काममा होइन, आउनु भएन।
अब बाबा भएको भए बाबा बस्नुहुन्थ्यो होइन, जब बाबा नभइसकेपछि होइन, कि त उहाँहरू पनि छोरी नै हो, कर्म त दिएकै हो होइन, कर्म दिने बा त हो होइन, बोजू श्रीमती हो।
हो हो। अनि बोजू पनि त आउनु पर्थ्यो, जस्तै नसक्दा पनि होइन, आएन।
त्यो आइदियादेखि भएदेखि चाहिँ होइन बाबाको लागि नै आइदिया भए हुन्थ्यो जस्तो लागेको थियो।
हुन्थ्यो, आउनु भएन।
कति साह्रो निरहै, कस्तो
तपाईँ कतिमा पढ्नुहुन्छ?
म अहिले 9मा पढिरहेको छु।
9मा। नानु कतिमा पढ्नुहुन्छ?
8मा।
8मा। ए, तपाईँ इलाम पनि जानुभयो नि पछि?
गएँ, इलाम गएँ। र अहिले मेरो पढाइ पनि बिग्रिरहेछ यताउता जाँदा जाँदा। अब एक्जाम भइरहेछ, एक्जाम आउनु आँटिसकेको छ।
पढाइमा डिस्टर्ब भएको छ?
अब यता कुद्नुपर्छ उता कुद्नुपर्छ। यति सानो उमेरमा मेरो अब मुद्दा लड्ने पनि त उयो होइन, तर पनि
सबै बिग्रियो नि, सबै संसार ध्वस्तै नै भयो नि यिनीहरूको जिन्दगी।
यति सानो उमेरमा धेरै दुःख पायौँ, यो झमेलामा पर्यो होइन, विद्यालय जाने बेलामा जस्तो त्यो चाहिँ लाग्छ।
आफूलाई गाइड गर्ने कोही भएन।
मलाई पनि अब विद्यालय जानुपर्छ होइन, एक्जाम आइरहेछ, अब केही असर पर्छ कि पढाइमा, यता र उता कुदिरहेछु।
असर त भइ नै हाल्छ नि होइन।
भइरहेछ।
तपाईँ जस्तो तपाईँ सानै हुनुहुन्थ्यो नि त्यतिखेर जब यो जग्गा किनबेच भयो, अनि त्योभन्दा अलिक अगाडि जसोदा नेमाङले नि बाजेलाई के के भनेर फकाएको त्यो कुराहरू तपाईँहरूलाई थाहा छ?
हामी त सानै थियौँ। अब हामीलाई त थाहा थिएन, आउनुहुन्थ्यो, भेटघाट हुन्थ्यो होइन। अब कुराकानी त अब भित्र गएर गर्नुहुन्थ्यो कोठामा, त्यति थाहा थिएन हामीलाई चाहिँ।
अनि आफ्नो बाबुआमाले त गर्दाखेरि कस्तो हुन्छ, अरूले झन्
अब कुरा सुन्नु मिलेन,
कुरा सुन्नु मिलेन भन्नु तपाईँहरू चाहिँ यहाँ बेला
भनौँ सेपमा परेको बिरुवा कस्तो हुन्छ भाइ, त्यस्तै नै हो।
सेपमा लगेर कुरा गर्ने अब बाजे मात्रै हुन्थ्यो होइन।
डराउँथ्यो डराउँथ्यो, नजिक जाँदैन थियो, कर अब होइन दबाबमा परेको कस्तो हुन्छ।
अनि
जति जे भन्दा पनि यिनीहरू साह्रै अन्यायमा परेको छ क्या। अनि
बाजे टेन्सनमा भएर पनि यस्तो घटना घट्यो जस्तो लाग्छ।
त्यो त त्यही पनि
लाग्छ होला, टेन्सनमै हो, टेन्सनले नै बाजे बित्नु भएको।
त्यस्तो रोगी मान्छे नै होइन त्यस्तो, अनि त्यस्तो गरी खाने मान्छे एक्कासी त्यस्तो भएर अब त्यस्तो भयो। अनि तल धन्न आफन्तले लगेर स्याहार्यो, सद्गत गर्यो।
बाबा बित्नुभयो, बाबाको बितेर नि अलिक पिर भयो होइन, अनि यता जग्गा बेचेर पनि पिर भयो, त्यही टेन्सनले बाजे खस्नुभयो जस्तो लाग्छ।
बाबा बित्नुभन्दा अगाडि त सबै कुरा ठिकै थियो
ठिकै थियो बाजे।
ठिकै थियो, ठिकै थियो, एकदम ठिक थियो। मै मामा कम्ती ठिक पो त पहिला त, तर जब कान्छा बितेपछि यस्तो मात्रै त्यो मात्रै गर्ने।
अनि जाडो खान थाल्नु नि, अनि होस पनि अलिक गयो बाबा खसेदेखि, त्यहीँदेखि बाजेको होस हराएको।
बाजे बितेपछि एकचोटि पनि फोन गरेको छैन उतादेखि कसैलाई केही भनेको छैन?
बाजे बितेदेखि त होइन, यता हाम्रो बाजे र बोजू बिमारी हुन्थ्यो होइन, हस्पिटल लानुभयो, त्यहीँदेखि बोजू लगेदेखि नै सम्पर्क हुनुहुन्न।
जग्गा हात पारिन्जेल त गर्यो नि, सबै त सकायो,
अनि बाजे बितेपछि जस्तै बाजे बितिसके पछाडि होइन एकचोटि सम्पर्कमा खोइ कहाँ गएर सम्पर्क गरेको थियो अरे नि हो वडा कार्यालयमा कहाँ?
सम्पर्क वडा कार्यालयमा सम्पर्क गर्नुभयो रहेछ। अब त्यो चाहिँ मृत्यु दर्ताको लागि रहेछ।
सम्पत्तिलाई गरेको नि। यत्रो नानीहरू यस्तो विचलित छ त उनीहरूसँग यसो कन्ट्याक्ट गर्नु केही छैन। अनि त्यो जग्गा त्यो बाजे बितेपछि त्यही सम्पत्ति यो पनि लान्छौँ भनेर यही पनि मुद्दा लाउँदै थियो त नि। यस्तो लाला बाला यिनीहरू के बालक यो यस्तोहरू
काममा आउनु चाहिँ नआउने, तर
अंश मुद्दा
यता अंश बाजेको मृत्यु दर्ता पाऊँ भनेर चाहिँ फोन गर्नुभएको रहेछ।
मृत्यु दर्ता।
अनि हामीले पनि खबर पायौँ। अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ हतार हतार बाजेको काम सकाएर अनि हामीले लिनु गयौँ।
बाजेको मृत्यु भयो भनेर उहाँहरूलाई खबर गरिदिनु भएन कसैले पनि?
गरेको अरे आएनन् अरे, मैले सुनेको मात्रै। म
खबर चाहिँ गरे अरे,
थाहा त पाउनु भयो होला नि, कसरी थाहा पाउनुहुन्न बाजे खसेको, थाहा पाए पाए नआउनु भएको होला नि।
गइनँ, मेरो बुहारीहरू पठाएँ।
अब यहाँ यस्तो भइरहेछ, उसलाई पनि थाहा होला नि त, अब यस्तो बेला आउँदा यस्तो हुन्छ भनेर।
कस्तो आफ्नो मान्छे हो भने गइँदैन
सम्पर्कमै आउनु खोज्नु भएको छैन अहिले हाल।
सम्पर्कमा आउनुभएको छैन। अब तपाईँ सानै हुनुहुन्छ होइन, अब भर्खर 8-9 कक्षामा पढ्नु, धेरै सानो हुनुहुन्छ।
हामी त सानै छौँ।
यस्तोलाई के।
अनि अब यो तपाईँले यति धेरै झमेलाहरू झेल्नु परेको छ, अब विद्यालय जानलाई असर पर्यो, इक्जाम आइरहेको छ होइन।
अनि बुढी हुँदा त बुद्धि छैन अहिलेसम्म हो,
अब हुन त तपाईँहरूको यो जो केस चलिरहेको छ अदालतमा विचाराधीनमै छ होइन।
यस्तो डमाडोल छ न घरमा बास।
अनि अलिकति छिटो गरिदिएदेखि यसलाई छिटो होइन, यसको फैसला छिटो भइदिएदेखि हामी राम्रोसँग पढ्नु पाउँथ्यौँ त्यस्तो लाग्छ।
छिटै हामीले चाहिँ चाहन्छौँ छिटै गरिदिनुहोस्, हामीलाई पनि पढाइमा डिस्टर्ब भइरहेछ। अनि हामीले अब छिटै न्याय पायौँ भने यताउता कुद्नु पर्दैन, पढाइ निरन्तर जान्थ्यौँ, तर अहिले पढाइ बिग्रिरहेछ हाम्रो, यता र उता परिरहेछ, यता र उता। हामीलाई चाहिँ न्याय दिलाइदिनुहोस्, बहिनी र म छौँ। अनि हामीलाई पनि चाहिन्छ पछि हाम्रो पढाइको लागि, हामीलाई पनि भविष्य छ होइन। अब हामीले पछि यहीँ बसेर गरिखान्छौँ, त्यही लाग्छ। छिटै हामीलाई अब सक्दो छिटै सक्दो जति चाँडो हामीलाई न्याय दिलाइदिनुहोस्।
तपाईँको घर चाहिँ यहाँदेखि कति टाढा हो?
म त अलिक मासतिर हो,
अलिक मासतिर हो।
तर यहाँ सबैजना चाहिँ यो जग्गा मेरो बाउले दिएको हो पहिला।
ठिक छ। यो जब
यो खम्बाखुट्टी सबै 1500मा दिएको मेरो आमाले।
यो जग्गा किनबेच भयो नि पछि जसोदाले बेच, तपाईँलाई केही थाहा छ?
त्यो केही छैन नि, केही थाहा छैन।
केही थाहा छैन?
यही नानीहरूले कोही कोहीले यस्तो गर्यो माबाकोमा त साह्रै अन्याय भयो भनेर सुनाउँछ, त्यही सुनेको मात्रै हो मैले।
जस्तो अब त्यो पितलको औँठी सुनको भने त्यो पनि थाहा छैन?
थाहा छैन, थाहा छैन, केही थाहा छैन,
जसोदा मामोले मालपोत लगेको कुरा थाहा छ?
थाहा छैन, केही थाहा छ। अब उनीहरू त मभन्दा त अलिक नजिकको झड्केली भए पनि नजिक हो नि त। अनि उनीहरू के के गर्यो मलाई के थाहा, तर अरूले सुनाएर यस्तो भयो छ्यामा, यही मानेले भन्छ छ्यामा त्यो साह्रै उस्तो भयो माबुकोमा यस्तो भयो भनेर सुनाउँछ। अनि यहाँ पर एउटा गोरी भन्ने नि, गोरीले सुनाउँथ्यो कि माइजू तिनीहरूलाई बिपत्ता पार्छन् हौ, त्यो त कान्छाले त्यत्रो पैसा पठाएर गरेको, त्यसो भनेको सुनेको मात्रै, र अलिक अन्य आफूले पनि यसो बुद्ध लाएर बोलेको मात्रै हो म।
मलाई त्यो केही थाहा छैन, केही थाहा छैन।
तपाईँलाई केही पनि थाहा छैन?
त्यो 2 कट्ठा चाहिँ त्यो मैले पास गरिदिनु पर्ने थियो, कान्छाले पैसा पठाइदिएको थियो पहिला। लु मलाई
ठिक छ, अब लु त्यो ठिक छ। अनि उहाँहरूले के कस्तो दुःखहरू भोगिरहेको थाहा छ?
दुःख त भोगिरहेको छ नि। ऊ मेरो छोरीले कहिले फुपू यति पैसा चाहियो भन्छ, बिचरा जान्छन् माग्छन्, कहिले उसको आमाले पठाउँछ दिन्छन्, त्यसरी बसेको। अनि यसरी भन्नु न, आफै सोच्नु न, छोरी मान्छे यत्रो कलिलो कटियाहरू यो घरमा एक्लै बस्नु कति पीडा होला भन्नु त यो जमानामा। यिनीहरूलाई कति पीडा पीडा नि। अनि यसपालि उसको बोजूले धन्न उता लगेर गएछ। अहिले दुईवटा कुकुर पालेको थियो, कुकुरहरूको बिजोग छ, हेर्नु न यस्तो बिजोगै छ नि नानी। यो त योभन्दा त नि ठाउँै छैन के सोच्ने, त्यसैले त बोल्छौँ, ठाउँ नपाए हामीले यसरी बोल्नु र बोल्नु पर्दैन अन्याय परेको ठाउँमा, त्यही मात्रै बोलेको हो। नभए हाम्रो के मेरो आएर टाउको घोचिदिँदैन यो बोल्ने के तत्पर मलाई, तर अन्याय भएको ठाउँमा त बोल्नु परेन। अब बिचरा यस्तो बालाखालाई सबै बेचेर खाइसकिदिन्छ, किर्ते गर्छ के गर्छ, त्यो बिचरा माबो मामा उसको छोरा मरेपछि बेहोस त्यो अचेत भइगएको मान्छेलाई लगो, औँठी देखायो, बियर किनिदियो, त्यसरी हो मानवता। यिनीहरूको भविष्य हेर्नु पर्दैन। यिनीहरूको न बाउ छ अहिले, न बाजे भएको पनि मऱ्यो, बोजूले पनि छोडेर गयो, आमा विदेशी रोजगारमा अब तल कहाँ छ, त्यस्तै त हुन्छ नि नानी, घर व्यवहारको तरिका नमिलेपछि। अनि यिनीहरू बिजोक होइन, अहिले माउलामा भत्ता लाग्नु परेको छ। कोही लाग्छ माउलामा भत्ता? यतिखेर बाउ आमासँग मलाई यो चाहियो त्यो चाहियो भन्दै ठेस्दै खाने उमेर होइन यिनीहरूको।
तपाईँहरू मामा घरमा अहिले मामाहरूसँग बस्नुहुन्छ, मामाको संरक्षणमा?
अब समेट्नु पऱ्यो नि त बोजूले।
बहिनी चाहिँ मामालामा बस्दै आएको थियो, म चाहिँ यहाँ छिमेकी पद्माफुलमा बस्थेँ।
यसरी यसरी नै यिनीहरूको।
अनि जब बाजे बित्नुभयो होइन, बितेपछि चाहिँ अब सल्लाह गरेर यता तुम्बा बोजूहरूले सल्लाह गरेर अब चाहिँ एकै ठाउँ बसौँ भनेर अनि मामालामै लग्नुभयो।
ए न तपाईँ यता छिमेकीसँग बस्नुहुन्थ्यो
म छिमेकीमा बस्दै आएको थिएँ यहाँ त पद्माफुलकोमा।
अनि यिनीहरू यसरी होइन, यतिखेर मलाई यो चाहिन्छ बाबा आमा यो मम्मी यो चाहिन्छ भन्दै बस्ने बेलामा यिनीहरूको हालत यो छ, घरमा बस्ने स्थिति छैन। अब छोरी मान्छे हो, यसरी एक्लै त्यहाँनिर सुती बस्दा पनि होइन, तपाईँहरू आफै बुझ्नु न कुरा मिलाएर हो कि होइन भन्नु त, बस्ने यिनीहरूको ऊ छ उपाय। अति गर्यो क्या यो ठुलीले, अति नै पाप त गर्नु होइन। अस्ति तिमीहरूले दिएको थियौ त तिमीहरूको बाबासँगै सल्लाह गरेर एक कट्ठा त, फेरि किन यत्रो सबै हडपेको?
त्यो लालच धेरै भएर नि, लालच पनि धेरै गर्नु हुँदैन।
दिएको उनीहरूलाई पहिला एक एक कट्ठा दिएको, अति गर्यो क्या।
नानी? हजुर हजुर।
अहिले अब लु अब जम्मै सक्यो, बाजे पनि सक्यो, जम्मै जग्गा पनि सकाए, अहिले यिनीहरू नापत्ता। माउलीमा बस्नु भनेको एउटा त्यो अर्कै त दुई तरिका हुन्छ, त्यो पनि मायाले र आफू बस्ने इच्छाले अर्को हुन्छ। यिनीहरू बाध्यताले त्यहाँ बस्नु परेको छ, बोजूले होइन नातिनीहरू यसरी भएपछि समेटेर राख्नु परेको छ। यिनीहरूको कति बिजोग छ यो त अति नभएको यहाँ केही थिएन र ए यसो त्यो के अरे पाल टाँगेर बस्दै हिँड्ने ग्वाले जस्तो भए पनि त ठिकै छ भन्नु, यिनीहरूको त्यो थियो। त्यसरी गरी खाँदै बसेको र अहिले कान्छा बिग्रियो, कान्छा बिग्रेपछि मामाको होस बिग्रियो, अलिकति त बोजूको पनि अब त्यस्तै भयो, अहिले रोगी पनि भयो, अहिले आमालाई क्याप्चर गरेर लगो, बाउलाई छोडिआएको, बिचरा खायो कि खाएन, बुढाबुढी भएपछि कति सकिँदैन, चिसो तातो।
अनि उहाँ एक्लै एक्लै पनि यहाँ बस्नुहुन्थ्यो?
बिचरा बाजे एक्लै बस्नुहुन्थ्यो नि, नातिनीहरूको के भरोसा हौ यत्रोहरू, अनि यत्रो यत्रोहरूको के भरोसा हुन्छ नानी?
बाजे त एक्लै बस्नुहुन्थ्यो।
हुन्छ त। हाम्रो अहिले त हाम्रो ज्ञान छिपिसकेको छैन, यिनीहरूले जगेर्ना गर्नु सक्छ त कुन बेला? उनीहरूलाई त कहाँ टिभी हेरौँ, कहाँ मोबाइल सुनौँ, होइन, कहाँ साथीभाइसँग बोलौँ यो उमेरमा। अनि यिनीहरूको बिजोग छ नानी, जसरी पनि न्याय दिलाइदिनु यिनीहरूको यस्तो अन्याय चाहिँ कसैलाई पनि नपरोस् भन्ने नि एउटा मेरो चाहिँ कुरो। यस्तो भएको छ, यिनीहरू कति बिजोग भएको छ। यतिखेर मावलामा बस्नुपर्छ, मावलामा हजुरआमा आमा हो, माइजू हुन्छ, कति झम्बाड मान्ला। अनि यस्तो नानी म चाहिँ यति नै भन्छु। अब मैले त त्यस्तो देखेको कुरो चाहिँ म भन्छु कि नानी, सत्य कुरो चाहिँ म बोल्नु मनपर्छ। यिनीहरूको यस्तो बेहालत भएको छ, भएर नभएर बेहालत भएको भए त अलगै कुरो हो, यिनीहरूको थियो यस्तो भएको छ। मलाई चाहिँ लागेको कुरो बोल्ने हो, त्यति हो।
नानी केही भन्नुहुन्छ तपाईँ?
यस्तो भन्ने नि हामी यसरी बसेको छौँ, हाम्रो अब के गर्नुपर्ने, यसरी नै बस्नुपर्ने।
के बोल्नु अप्ठ्यारो लागिरहेछ?
होइन, अलिक यो बालकै छ म भन्दा।
ठिक छ, सानो केटाकेटी
बोल्नु पो त, बोल्ने बेला बोल्नु त।
तिमीहरूलाई कतिखेर मान्छेले उनीहरूको छोराछोरीलाई छाकेपछि मासु खुवाउँछ कि चाउचाउ खान्छस् भनेर खुवाउँछ कि तिमीहरूलाई खुवाउने को छ?
कोही छैन नि।
त्यो बोल्नु क्या खाउँ लाग्छ होला कतिखेर। अनि यिनीहरूको शत्रु बिजोकै भयो नि भन्नु। यो न्याय दिलाइदिनु जसरी भए पनि, मानवता मान्छेको नहराओस्। अब थाहा छैन अब यतिखेर जग्गा कता कति बेच्यो, कुन कति बेच्यो। यस्तो नानी म चाहिँ यति नै बोल्छु।